आमा छोराको दोहोरो भिड्यो भने त अब छोरोले त्यो भन्न हुन्थेन, आमाले छोरोले भन्यो भनेर पर्सनल्ली भने भए पनि हुन्थ्यो, आमाले पनि रियाक्ट गर्नु हुन्थेन। दुईजनै बराबर रूपमा चाहिँ सोसियल मिडियामा नल्याउनु पर्ने कुरा लिएर आए। ल अब रुँदै आइन् के अरे आमा भनेर हामी पनि बोलियो, हामी पनि आमा रुनु हुँदैन भनेर हामी आज छोराछोरी भएको हिसाबले, हामी आमा भएको हिसाबले हामीले हुँदैन भन्यौँ, बोल्यौँ। अब उता काले माला लगाइदिए होइन, अगरबत्ती घुमाए, यताकाले फेरि उताकालाई ए कपुत रहेछ, त्यो कपुत अर्काको छोरीछोरीलाई कपुत भन्ने हक छैन नि हामीलाई, उता कपुत रहेछ भनेर भने के भने सकियो, भ्याइयो। अहिले फेरि ए त्यसको दुला रहेछ अरे, त्यसको छोरछोरी रहेछ अरे, के भयो त? अनि दिमाग हामी होइन, हामी भ्युवरको दिमाग छैन कि, दिमाग भनेको दुई पैसाको पनि छैन। एआईबाट दुनियाँ फोटो, त्यो आयुषकै फोटो छोरो मान्छेको बनाएर, एलिजेको फोटो छोरी मान्छेको बनाएर त्यो बच्चोको गराउँदाखेरि त्यो एआईबाट भन्ने दिमाग छ कि छैन? एडिट हो भन्ने दिमाग छ कि छैन? अनि ए ल फल्नाको त डिभोर्सी रहेछ अरे, 35 वर्षको रहेछ, के भयो त 35 वर्ष भएर? हामीलाई के भयो त? हामीले के वृद्ध भत्ता खाने हो? होइन नि त। अनि उसको छोराछोरी उसको भयो भने उसको जिन्दगी। अनि अलिअलि अति गर्नु, अत्याचार नगर्नु भन्छन् नि, ठिक छ त, बोलियो भनियो, तर बारम्बार त्यही मान्छेलाई टोकसेको टोकसै टोकसेको टोकसै बाँच्न पाउने अधिकार त उसको पनि हो नि यार, त्यो होइन नि त। पतनै बनाएर छोड्छु भन्ने त्यो उद्देश्य चाहिँ राख्नु हुँदैन के, मरेर त शत्रुलाई पनि जाओस् भन्नु हुँदैन। अनि त्यसपछि यिनीहरू छ नि, यिनीहरू यो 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 कमेन्ट गर्ने, आमा नि फोटो त हेर त भनेर अझ मलाई सेयर गर्ने, दिमाग छैन? एआईबाट बनाएको भन्ने दिमाग छैन कति? ए बाँच्न दियो के, बाँच्न दियो। क्यारेक्टर पनि यति धेरै जज नगरे कि कोही मान्छेलाई मरे तुल्य हुने होस् के यार, यति पनि गर्नुहुन्न। अर्को देशको भन्ने बित्तिकै जति बित्ति गर्नु नि, उसले सरी पनि भनिसकेको थियो, सकियो भ्याइयो, सकियो त। कति बारम्बार टोकसिराखेको यार। अनि फोटो पठाएको पठाइ गर्ने कि हामीलाई, तिमीहरूलाई ब्लक हान्दिन्छु, चिरपाट दाउराले हान्छु त्यो फोटो सोटो पठायो भने। एआईबाट बनाएको भन्ने दिमाग छैन, दुनियाँ भिडियो क्लिप बनाएर जोडेर ऊ जमानाको क्लिपहरू जोडेका छन्, अहिले बोलेको भनेका छन् फेरि यिनीहरूले। आह यिनीहरूको फुर्सद, हस्पिटलमा पालो दिन आयो, फुर्सद धेरै भएको भए बात गर्थ्यो होइन के।
सबैजनालाई म चाहिँ आज चाहिँ thank you भन्न चाहिँ मन लाग्यो मलाई चाहिँ होइन। मलाई चाहिँ किन thank you भन्ने मेसेज गरेर, पर्सनली मेसेज गरेर आयुषले चाहिँ thank you भन्नुहुन्थ्यो भनेर चाहिँ मैले फिल गरेँ होइन आज। किन मलाई पनि thank you भन्न मन लाग्यो कि आज रमेशजीलाई अनि शबनमलाई र विनिता सिस्टरलाई है, अनि अरू पनि हुनुहुन्छ कतिजना दिदीबहिनीहरू होइन। अनि उहाँहरूलाई चाहिँ मैले किन लिएँ भने उहाँहरूको बोर्डमा अनि उहाँहरूबाट पनि उसको अगेन्स्टहरू कुरा चाहिँ मैले सुनेको थिएँ सुरु सुरुमा होइन। त्यही भएर तर उहाँहरूले चाहिँ ढिलै भए पनि यो चाहिँ ढिला भइसकेको हो। खास चाहिँ एलइजीको धेरै कुरा ड्यामेज भइसक्यो होइन, उसको इमेज धेरै ड्यामेज भइसक्यो। हामीले फिल गर्नुपर्छ। अब उसैको छेउमा गएर उसैसँग बसेर मात्र फिल गरिने चिज होइनन् कि हामी कसैको नजिक छौँ भन्दैमा उसको मात्र पीडा बुझ्ने र जसको हामी नजिक छैनौँ उसको पीडा नबुझ्ने त होइन। This is एउटा लाइक हुन्छ नि अभियस कुरा हो कि होइन, कतिको हुन्छ त्यो फिल भनेर चाहिँ। अब त्यो चिजहरू कसरी कभर हुन्छ, भगवान्ले कभर गरून् र यसरी नै माया गर्ने बुझ्ने नेपाली जति पनि हुनुहुन्छ होइन, यो मायाले कभर होस् भन्छु होइन। तपाईँको अहिले जो तपाईँले बुझ्दै हुनुहुन्छ, तपाईँले बोल्नुभयो, भिडियोज बनाउनु भयो, लाइभमा आएर चाहिँ this is too much है भनेर बोल्दै हुनुहुन्छ भने चाहिँ त्यो पनि सानो कुरा चाहिँ होइन कि। अनि आफ्नो आमा बुवाको कुरा आउँदाखेरि चाहिँ ए यस्तो हुँदो रहेछ है, म उसको पनि आमा बुवालाई यस्तो भएको होला है, आफ्नो छोराछोरीलाई भन्दाखेरि कस्तो हुन्छ होइन भनेर चाहिँ ऊ पनि कसैको आमा बुवा हो, ऊ आमा नबने नि अहिले उसलाई थाहा नहोला यो कुरा होइन। एनिवे अब यो कुराहरू फेरि तन्काउन खोजेको चाहिँ होइन, म रियली म मनदेखि thank you चाहिँ भन्न आएको होइन। अनि मलाई कस्तो लाग्छ, I hope अब चाहिँ यो चिजहरू चाहिँ मैले चाहिँ कुनै पनि भिडियोमा तन्काएको चाहिँ हुँदैन कि उसको नाम राखेर होइन। अब शबनमलाई चाहिँ उयो होला होइन, अब्जेक्सन होला कि मैले उसको नाम राखेर यसो यसो गर्छु भनेर होइन। मैले धेरै थोरै देखेको थिएँ होइन उनीहरूको यो चिज त मैले पहिले गलत भइरहेको छ भनेर पहिले देखेको हो कि होइन, जसरी अहिले आएर देखिँदैछ नि होइन, टु मच भएको पहिले डे वानमा नै टु मच भएको थियो। अब 2-3 महिना 4 महिनापछि लाग्दो रहेछ, कसैलाई टु मच होइन। It's up to सबैको आफ्नो आफ्नो लिमिटेसन हुन्छ नि त होइन। अनि त्यही भएर मैले बनाउने, मलाई एकदम रङ लाग्थ्यो, यतिको रङ हेर्नु पनि पाप जस्तो लाग्थ्यो कि मलाई चाहिँ। हेरेर यसरी पढेर कमेन्ट दियो अनि यो सबैको त्यो हेरेर यसरी हातमा हात राखेर यसरी बस्नै सकेन। अदरवाइज म त भिडियो बनाउँदैन कसैको बारेमा पनि, नाइ म बनाउने होला कसैको, मलाई फुर्सद पनि छैन। म आफ्नो कामको भिडियो बनाउन पनि मलाई फुर्सद हुँदैन, म रियलीमा बनाउन चाहन्छु। This is so helpful जो म काम गर्छु होइन, अनि म यसैकोमा बनाउने कोसिस गरिरहेको हुन्छु। बट यिनीहरूको जो हुन्छ नि अब टच पनि भइयो, this is so रङ, यो हेरेर बस्नु पनि मलाई पाप लाग्छ है भनेर मैले बनाउने हो कि खास चाहिँ है। अनि यसमा मेरो कुनै कन्टेन्ट, अनि रमेशजीले भने जस्तै मैले पनि कुनै पैसा कमाउँदिनँ, मेरो पनि कुनै भ्युज एन्ड कमेन्ट एन्ड लाइक्सको पैसा आउँदैन, नाइ म लाइभमा बस्छु झन् होइन। म लाइभमा बस्यो भने मलाई रियलीमा लाइभमा बस्नु छ, मलाई यसबाट पैसा पनि कमाउनु मलाई फुर्सद छैन रियलीमा। यो अति भएर मैले चाहिँ यो भिडियोजहरू बनाउन खोजेको, फुर्सद नभएको। तपाईँहरू आउनुभएको छ, एक्टिभ हुनुहुन्छ अझ राम्ररी होइन। अनि तपाईँहरूले राम्ररी बुझेर हुन्छ नि, यो समसामयिक टपिकहरूमा चाहिँ अलिकति अध्ययन गरेर अलिकति कसै मान्छेको बारेमा बोल्दाखेरि चाहिँ केटी मात्र होइन केटाको पनि इज्जत हुन्छ, उसको पनि मानसिक एउटा लिमिटेसन हुन्छ टर्चर लिने होइन। आफूले बोल्दाखेरि तपाईँहरू इन्फ्लुएन्सर भइसक्नु भएको हो कि, किनभने तपाईँ लाइभ चलाउनुहुन्छ, डेली वेज आउनुहुन्छ नि त, डेली वेजमा होइन। तपाईँले बोल्दाखेरि तपाईँलाई माया गर्ने मान्छे, तपाईँलाई फलो गर्ने मान्छे आउँछन्, ए हो कि भनेर मलाई पनि त लाग्यो नि। तपाईँले रमेशजीले चाहिँ डोनेसन यताउति गर्दाखेरि चाहिँ राम्रो मान्छे हुनुहुन्छ है उहाँ, अझ पनि लाग्छ कता कता भयो होला, तर कता कता त म स्योर हुन्छु कि धेरै गलत गर्नुभएको भनेर। बट स्टिल ह्युमन बिङ्स हो, तपाईँले आफैले बोल्नुभएको छ म गलत छु भने म आफ्नो गलती मान्छु, स्वीकार्छु, त्यो धेरै ठुलो कुरा हो लाइभमै भन्नुभएको। अनि म त्यसैलाई चाहिँ उयो गर्छु, के अरे आश गर्छु कि त्यो कुरा पनि होस् भनेर। अनि शबनम बहिनीको पनि लाइभमै आएर बोल्नुहुन्छ तपाईँ, यसरी बोलेर भिडियो पनि बनाउनु भयो, म त्यो चिज त्यो आर्टको पनि कदर गर्छु होइन। अनि र कसैले पनि अब आफ्नो के भन्छ नि थिङ्किङ हो होइन, आफ्नो त्यो बेलामा त्यही ठिक लाग्यो, त्यस्तै देखियो होइन, अहिले आएर चाहिँ यसो बुझिन्छ भनेपछि त्यो कुराले एप्रिसिएट गर्नुपर्छ उहाँहरूलाई पनि। फेरि हे बेकारमा अब किन सपोर्ट गरेर होला, न यसो गरे सुख न उसो गरे सुख भन्ने पार्दिनु हुँदैन होइन। एउटा राम्रो माहौल बनाऊ होइन, पोजिटिभ माहौल बनाऊ, त्यो हाम्रै हातमा छ। एकजना दुईजना गरेर नै माहौल राम्रो हुने हो नि त होइन। यहाँ जति पनि आयोजीहरू छन् नि, उनीहरू चाहिँ सबको आफ्नो आफ्नो रिसाउने तरिका होला, यति हो कि यार they are not bad, यतिको नराम्रो नभनिदेऊ भन्न मात्र खोजे हो डे वानदेखि। म फ्यान नभए पनि मलाई नराम्रो लागेको हो होइन, म उनीहरूको फलोवर नभए नि नराम्रो लाग्यो। उनीहरूले त फलो गरेको छ नि कति भनौँ सालदेखि, कति 2-2.5 सालदेखि फलो गरिरहेछन्, उनीहरूलाई थाहा छ नि त। अनि फ्यानहरूलाई हुन्छ नि, चाहे त्यो तपाईँको फ्यान होस् कसैको पनि फ्यान हो नि, उनीहरू कहिले पनि किनेर चाहिँ उनीहरूको लागि बोलिदिएको हुँदैन कि, उनीहरूको एउटा त्यो कनेक्सन हुन्छ कि प्योर अनकन्डिसनल, यति प्योर हुन्छ नि जतिको आफ्नै दाजुभाइकोमा पनि हुँदैन कि, त्यो यस्तो हुन्छ नि अटोमेटिक हुने चिजहरू हुन्छ नेचुरली होइन। अनि उनीहरूलाई हर्ट हुन्छ कि। अनि जसको धेरै फलोवर हुन्छ, जसको धेरै जसलाई धेरै माया गर्छ मान्छेहरूलाई, उसको बारेमा बोल्दाखेरि एटलिस्ट होइन, उसको बारेमा बोल्दाखेरि अलिकति बुझेर बोलिदिनु तपाईँतिर त्यही, अनि उनीहरू रिसाउँदैन। जो फोटो लास कुदायो भन्नुभयो नि, त्यही बेलामा उनीहरूले पर्सनली पनि गएर होइन नबोल्नुहोस् न प्लिज भनेर मलाई पनि आएको थियो, मलाई राम्ररी thank you भन्ने आयो भने कतिजनाले भिडियो बनाउनु भयो नि, मलाई पर्सनली पनि धम्की दियो यताउति यसो यसो गरेर, पर्सनली पनि भने नि उनीहरूले नगरिदिनु न, उनीहरू त्यस्तो नराम्रो होइन, अब यो मिसअन्डरस्ट्यान्डिङ भयो, यो ग्याजेङ गुजुङ भइहाल्यो, खिचडी पकिहाल्यो, अब स्टप भनेर पर्सनली भनेको त्यो पर्सनल मेसेजहरूलाई पनि लिएर आएर चाहिँ फेरि अर्को टपिक बनाए, सुनिदिनु भएन, बुझिदिनु भएन, अनि त्यही भएर लास कुदाउने, फ्यामिलीसम्म जाने यताउति गरेको होला नि, which is रङ होइन। म अझ पनि त्यसलाई रङलाई चाहिँ जस्टिफाई गरेको चाहिँ होइन होइन, तर सुरुमा नै कुरा नबुझिदिएको हुनाले यो यतिसम्म लम्बिएको हो र अझ पनि उनीहरूलाई पनि हर्ट भएको होला मैले बुझेअनुसार, किनभने उनीहरू पनि ह्युमन बिङ हुन्, म जस्तै मान्छे हुन् होइन, तपाईँ जस्तै मान्छे हो। तपाईँलाई अहिले नराम्रो लाग्दैछ भने मलाई या आयुजी जनता आयुजी फ्यामिलीलाई उहिले नराम्रो लागेको हो, त्यो कुरा चाहिँ कुरा सेम हो नि त। त्यही भएर अब चाहिँ आउने दिनहरूमा चाहिँ पोजिटिभिटीको आश राखौँ होइन, सबैको लागि राम्रो माहौल बनाऊँ होइन। आयुजे जनता आयुजे फ्यामिलीलाई पनि रिक्वेस्ट गर्छु कि जब कसैले फिल गरिसक्यो होइन, ए यो रङ भएको छ भने अलि पोजिटिभली जाँदैछन् भने उनीहरूलाई पनि जाने माहौलै बनाइदिउँ है, त्यही भन्छु म चाहिँ होइन। अनि खुसी लाग्यो, होप आउने दिनहरूमा चाहिँ यस्तै पोजिटिभ माहौल भइराखोस्, जसरी हामी आफ्नो नेपाली दिदीबहिनीहरूको लागि बोलिरहेको हुन्छौँ, अनि त्यसै गरी अरूको पनि छोरीबेटी हो, अरू देशको भए पनि, जुन देशको भए पनि, अनि सबभन्दा पहिले हामी ह्युम्यानिटी नबिर्स्यौँ होइन, त्यति भन्छु है। Thank you.
कुरा लिएर आए, ल अब रुँदै आइन् के अरे आमा भनेर हामी पनि बोलियो, हामी पनि आमा रुनु हुँदैन भनेर हामी आज छोराछोरी भएको हिसाबले, हामी आमा भएको हिसाबले हामीले हुँदैन भन्यौँ, बोल्यौँ। अब उता काले माला लगाइदिए होइन, अगरबत्ती घुमाए, यताकाले फेरि उताकालाई ए कपुत रहेछ, त्यो कपुत अर्काको छोरीछोरीलाई कपुत भन्ने हक छैन नि हामीलाई, उता कपुत रहेछ भनेर भने के भने सकियो, भ्याइयो। अहिले फेरि ए त्यसको दुला रहेछ अरे, त्यसको छोरछोरी रहेछ अरे, के भयो त? अनि दिमाग हामी होइन, हामी भ्युवरको दिमाग छैन कि, दिमाग भनेको दुई पैसाको पनि छैन। एआईबाट दुनियाँ फोटो, त्यो आयुषकै फोटो छोरो मान्छेको बनाएर, एलिजेको फोटो छोरी मान्छेको बनाएर त्यो बच्चोको गराउँदाखेरि त्यो एआईबाट भन्ने दिमाग छ कि छैन? एडिट हो भन्ने दिमाग छ कि छैन? अनि ए ल फल्नाको त डिभोर्सी रहेछ अरे, 35 वर्षको रहेछ अरे, के भयो त 35 वर्ष भएर? हामीलाई के भयो त? हामीले के वृद्ध भत्ता खाने हो? होइन नि त। अनि उसको छोराछोरी उसको भयो भने उसको जिन्दगी। अनि अलिअलि अति गर्नु, अत्याचार नगर्नु भन्छन् नि, ठिक छ त, बोलियो भनियो, तर बारम्बार त्यही मान्छेलाई टोकसेको टोकसै टोकसेको टोकसै बाँच्न पाउने अधिकार त उसको पनि हो नि यार, त्यो होइन नि त। पतनै बनाएर छोड्छु भन्ने त्यो उद्देश्य चाहिँ राख्नु हुँदैन के, मरेर त शत्रुलाई पनि जाओस् भन्नु हुँदैन। अनि त्यसपछि यिनीहरू छ नि, यिनीहरू यो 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 कमेन्ट गर्ने, आमा नि फोटो त हेर त भनेर अझ मलाई सेयर गर्ने, दिमाग छैन, एआईबाट बनाएको भन्ने दिमाग छैन कति। ए बाँच्न दियो के, बाँच्न दियो। क्यारेक्टर पनि यति धेरै जज नगरे कि कोही मान्छेलाई मरे तुल्य हुने होस् के यार, यति पनि गर्नुहुन्न। अर्को देशको भन्ने बित्तिकै जातिबित्ति गर्नु नि, उसले सरी पनि भनिसकेको थियो, सकियो भ्याइयो, सकियो त। कति बारम्बार टोकसिराखेको यार। अनि फोटो पठाएको पठाइ गर्ने कि हामीलाई, तिमीहरूलाई ब्लक हान्दिन्छु, चिरपाट दाउराले हान्छु त्यो फोटो सोटो पठायो भने। एआईबाट बनाएको भन्ने दिमाग छैन, दुनियाँ भिडियो क्लिप बनाएर जोडेर ऊ जमानाको क्लिपहरू जोडेका छन्, अहिले बोलेको भनेका छन् फेरि यिनीहरूले। आह यिनीहरूको फुर्सद, हस्पिटलमा पालो दिन आयो, फुर्सद धेरै भएको भए बात गर्थ्यो होइन क्या।